जय श्री हरि। विक्रम सम्वत 2082 साल सन् 2025 मा कन्या राशि हुनुभएका महानुभावहरूको वार्षिक राशिफल के रहेको छ, के कस्ता शुभ पक्षहरू रहेका छन्, केही अशुभ पक्षहरू पो छन् कि, त्यो सम्पूर्ण राशिफल हजुरहरू समक्ष म प्रस्तुत गर्न गइराखेको छु। प्रारम्भमा हजुरहरू समक्ष शुभ अङ्क, अशुभ अङ्क, शुभ बार, शुभ महिना, शुभ दिशा, शुभ रङ हजुरका लागि यस वर्ष के रहेको छ त्यसको दिव्य जानकारी गराउँदै हजुरहरूको यो विक्रम सम्वत 2082 सालमा स्वास्थ्य, धन, विद्या, वैदेशिक रोजगार, विदेश यात्रा, त्यसै गरी आएर पारिवारिक अवस्था, प्रेम सम्बन्ध, राजनीतिक जीवन, कुनै पनि क्षेत्रमा नेतृत्व गर्नुहुन्छ भने त्यो नेतृत्व क्षमता, यस्ता धेरै हजुरको जीवनसँग सम्बन्धित, दैनिक जीवनसँग सम्बन्धित पक्षहरू हजुरका लागि कतिको शुभदायक छन्, केही अशुभता छन् भने त्यसको शान्तिको अन्तिममा उपाय समेत बताएर हुन सक्ने सम्भावित हैन घाटाबाट, हानिबाट रक्षा होस् भन्ने ध्येयले र राम्रा कुराहरूबाट प्रेरणा लिएर योजना बनाएर अगाडि बढ्न सक्नुहोस् भन्ने ध्येयले हामीले यो दिव्य राशिफल हजुरहरू समक्ष प्रतिवर्ष म लिएर उपस्थित हुन्छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई मैले बताएका शुभ फलहरू हजुरलाई प्राप्त हुन् भन्ने कामनाका साथमा नववर्ष विक्रम सम्वत 2082 सालको हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गरौँ। कन्या राशिका लागि विक्रम सम्वत 2082 साल र प्राय गरेर यिनी अङ्क हुने गर्दछन्। 5 अङ्क, 3 अङ्क, 8 अङ्क अत्यन्त शुभदायक अङ्क हजुरका लागि हुन गएका छन् भने 2 अङ्क हजुरका लागि त्यति शुभदायक छैन। यसै गरी आएर हजुरहरूका लागि सधैँ जस्तो शुभबारहरू हुने गर्छन्। बुधबार हजुरका लागि शुभदायक छ, शुक्रबार हजुरका लागि शुभदायक छ, शनिबार हजुरका लागि शुभदायक हुन्छ भने बृहस्पति अनुकूल रहनाले यस वर्ष बिहिबार पनि हजुरका लागि केही शुभदायक देखिन गएको छ। यसै गरी आएर हजुरका लागि यस वर्ष आर्थिक, सामाजिक हरेक दृष्टिकोणले शुभ महिना असार महिना, साउन महिना, मङ्सिर महिना र फागुन महिना हजुरका लागि शुभदायक देखिन गएका छन्। यसै गरी आएर हजुरलाई हरेक क्षेत्रमा कार्य गर्नका लागि उत्तर दिशा र पश्चिम दिशा यस वर्ष शुभदायक देखिन गएको छ भने हजुरका लागि शुभ रङ रहेको छ हरियो रङ, सेतो रङ र सुन्तला कलर, ओरेन्ज कलर भनेर बुझ्नुहुन्छ होला। यो रङ हजुरका लागि शुभदायक देखिन गएको छ। अब हजुरको विश्वासमा वृद्धि होस् भनेर हामीले प्रतिवर्ष हजुरहरूले जान्नुपर्ने कुरा नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रकाशन गरेको पञ्चाङ्गलाई आधार बनाएर, गोचर फललाई आधार बनाएर हजुरहरू समक्ष वार्षिक राशिफल प्रस्तुत गर्छौँ। त्यस कारणले गर्दा हामीले आफ्नो कपोकल्पित मनोमानी तरिकाले केही कुरा पनि भनेका छैनौँ। तपाईँहरूलाई विश्वास छ, प्रतिवर्ष हामीलाई हेर्नुहुन्छ। अब हजुरहरूको अझै विश्वासमा वृद्धि होस् भनेर शास्त्रमा बताइएको कन्या राशिको व्यक्तित्व, बानी, स्वभाव कस्तो हुन्छ त म त्यस विषयमा बताउँछु। कन्या राशिका राशि स्वामी हुनुहुन्छ बुध ग्रह। बुध ग्रहलाई शुभ ग्रहको रूपमा पनि लिने गरिन्छ। त्यसै कारणले गर्दा कन्या राशिका मानिसहरूमा अत्यन्त शुभता, ज्ञान, बुद्धि, विवेक, बोल्ने कला आदिको पनि विशेष क्षमता हजुरमा अन्य व्यक्तिहरूको तुलनामा हुने गर्दछ। प्राय गरेर तुलनात्मक रूपमा परिवारका सदस्यमा अलि छोटो नाक हजुरको हुने र आफ्नो देशकाल परिस्थिति अनुसार केही कालो आँखा, अलिकति गाढा रङको आँखा हजुरको हुन सक्ने, हजुरको कम्मरमा, घाँटीमा, काँधमा हैन यस्ता स्थानहरूमा, गलामा हजुरको कोठी हुन सक्ने त्यस किसिमको सम्भावना हुने गर्दछन् र उनीहरूमा आन्तरिक क्षमता, समस्यालाई समाधान गर्न सक्ने त्यस किसिमको स्वतस्फूर्त आइडियाहरू आउने, ल समस्यासँग जुझ्न सक्ने त्यस किसिमको क्षमता हुने गर्दछ। उनीहरू बाहिर धेरै प्रदर्शन नगरे पनि भित्रबाट उनीहरूमा गुण कुराहरू, बुद्धिमानी कुराहरू लुकेर बसेका हुन्छन् र उनीहरू भित्रदेखि असाध्यै चलाख पनि हुने गर्दछन्, हैन, बुद्धिमान चतुर पनि हुने गर्दछन्। बोल्नका लागि कलाकृति, सङ्गीत, प्रकृतिमा रमाउने त्यस किसिमको प्रवृत्ति र स्वभाव पनि कन्या राशिको हुने गर्दछ। यसै गरी आएर प्रेम, साहित्य, बोल्ने कुरा, शिक्षक क्षेत्रमा, ज्योतिषीय क्षेत्रमा, अराई सिकाइ गर्ने क्षेत्रमा, उपदेशक हुने क्षेत्रमा, हैन, अरूलाई चाहिँ अराई सिकाइ गर्ने क्षेत्रमा विशेष रुचि हुने र त्यस क्षेत्रमा विशेष सफलता पनि प्राप्त गर्न सक्ने यस किसिमको कन्या राशिको व्यक्तित्व हुने गर्दछ। र हजुरको एउटा स्वभाव के छ भने समयमै निर्णय लिन सक्ने, अलमलमा परिरहने र एउटा कुरालाई धेरै बेर घोरिरहने, धेरै बेर सोचिरहने, झ्याप्प निर्णय लिन नसक्दाखेरि।
जीवनमा धेरै कुरामा हजुर पछि पर्न परेको पनि हुन सक्छ। यस किसिमको व्यक्तित्व पनि हजुरको बन्ने गरेको हुन्छ र हजुरको अगाडि राम्रो बोलिदिने, हजुरसँग राम्रो व्यवहार गर्ने, तर पछाडिबाट हजुरलाई नै छुरा हान्ने प्रवृत्तिका व्यक्तिहरू पनि तपाईँको जीवनमा असाध्यै हुने गर्दछन्। शत्रुहरू पनि पछाडिबाट धेरै रूपमा देखिने हुनाले तपाईँले गोप्य रूपमा कार्य गर्नु राम्रो हुन्छ र हजुरले कुनै पनि कामलाई गोप्य रूपमा धेरै प्रदर्शन गरेर भन्दा पनि गोप्य रूपमा गर्न चाहने र गर्ने त्यस किसिमको स्वभाव पनि हुने गर्दछ। हजुरको प्रेममा आफ्नो प्रस्ताव व्यक्त गर्न नसक्ने, आफ्ना कुराहरू व्यक्त गर्न नसक्दाखेरि पनि हजुरले धेरै पछि पर्नु परेको पनि जीवनमा धेरै अवस्था हुन्छ। र हजुरको अलिकति माया प्रेममा आफूले माया गर्ने व्यक्तिमा अलिक शङ्का गर्ने बानी पनि हजुरको उत्तिकै हुने गर्दछ। शङ्कालु बानी पनि कन्या राशिका महानुभावहरूमा पाइने गर्दछ। हरिया खालका, हरियो परियो रङ, यस्तो ग्रिन खाल भन्छन् नि, स्वस्थ कुराहरू, फ्रेस कुराहरूमा विशेष रुचि राख्ने, त्यसै गरी आएर कृषिजन्य कुराहरू गर्न चाहने त्यस किसिमको प्रवृत्ति पनि हजुरमा हुने गर्दछ। रसिला तरकारीहरू, त्यसै गरी आएर फलफुलहरू असाध्यै रुचाउने, फ्रेस कुराहरू खान चाहने त्यस किसिमको प्रवृत्ति पनि हजुरमा हुने गर्दछ। यसै गरी कन्या राशिका मानिसहरू घर, गाडी, मकान जोड्न चाहने, सम्पत्ति जम्मा गर्न चाहने, हैन, भौतिक सुख सुविधाको पनि धेरै लालहित हुने त्यस किसिमको अवस्था, त्यस किसिमको बानी पनि हजुरमा हुने गर्दछ। र कहिलेकाहीँ कन्या राशिका मानिसहरू यस्तो प्रभावमा पर्छन्, यस्तो दबावमा पर्छन् जसले गर्दा उनले झनक्क झन्किने, हैन, अलिकति छिटो रिस व्यक्त गरिहाल्ने, अरूलाई झ्याप्प भनिदिने हाल्ने प्रवृत्ति पनि हुन्छ। त्यसले गर्दा शत्रुमा वृद्धि हुन सक्छ, कसैलाई राम्रो सोचेर भन्दा पनि नराम्रो बुझिदिने अवस्था पनि आउन सक्छ। त्यस कारणले गर्दा हजुरले थोरै आफ्नो क्रोधलाई, यो झनक्क झन्किने बानीलाई थोरै नियन्त्रण गर्दाखेरि हजुरमा सुन हुनुहुन्छ आफै पनि सुगन्ध अझै फैलिएर जानेछ, सुनमा सुगन्ध हुनेछ। त्यस किसिमको प्रवृत्ति हजुरमा हुने गर्दछ। समग्रमा कन्या राशिका मानिसलाई बुद्धिमानी, शङ्कालु, हैन, त्यसै गरी आएर प्रकृतिमा घुम्न चाहने, देश विदेश घुम्न चाहने, प्रकृतिमा रमाउन चाहने, स्वस्थ जीवनशैली जिउन चाहने, अरूलाई उपदेश दिने, सही बाटो देखाउने, साथीभाइ इष्टमित्र बन्धुबान्धवका लागि मरिमेट्ने, आफन्तजनहरूका लागि सदैव चाहिँ लागि परिरहने त्यस किसिमको प्रवृत्ति हुनुभएका कन्या राशिलाई शुभत्वले परिपूर्ण भएको राशिको रूपमा लिने गरिन्छ। यसरी हजुरहरूको बानी व्यक्तित्व स्वभाव रह्यो। अब हजुरहरूका लागि यस वर्ष स्वास्थ्य आदि क्षेत्रहरू कस्ता रहेका छन् भन्दा सर्वप्रथम कुण्डली कस्तो बनेको छ भने हजुरको सप्तम भावमा शनि ग्रह वैशाख 5 गतेबाट अवस्थित हुनुहुनेछ आफ्नो राशिबाट भने दशम भावमा बृहस्पति ग्रह वर्षभरि नै रहनुहुनेछ, वैशाख महिनाभरि उहाँभरि नवम भावमै रहनुहुनेछ। द्वादश भावमा सिंह राशिमा केतु ग्रह रहनुहुनेछ भने छैठौँ भावमा राहु ग्रह कुम्भ राशिमा अवस्थित रहनुहुनेछ। यी चारवटा ग्रहका आधारमा हामीले वार्षिक राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ, जसलाई हजुरले जानेर प्रेरणा लिएर मोटिभेट भएर अगाडि बढ्न सक्नुहुनेछ। अब हजुरको यस वर्ष स्वास्थ्य अवस्था कस्तो छ त भन्दाखेरि वैशाख 5 गतेसम्म त ठिकै हो। वैशाख 5 गते पछाडि शनि सप्तम भावमा अवस्थित भएर ठ्याक्कै लग्नलाई हेर्नुहुनेछ। आलस्यमा वृद्धि हुन सक्छ, हैन, झ्याउ लाग्ने, काम गर्न मन नलाग्ने यस्ता कुराहरूमा पनि वृद्धि हुन सक्छ। विशेष हजुरले ख्याल गर्नुपर्ने हुन्छ। पेट सम्बन्धी समस्याहरू आउन सक्छन्, हैन, मोटापामा वृद्धि हुन सक्छ, विशेष ख्याल गर्नुहोला। र छैठौँ भावमा राहु ग्रह हुनुहुन्छ, त्यस कारणले गर्दा पनि हजुरलाई रोग ऋण शत्रुबाट बाहिर निस्किने अवस्था हुँदाखेरि केही सन्तोषका अवस्था पनि हुनेछन्, उपचारहरू पाइनेछन्। र नवम दृष्टि बृहस्पतिको पनि तपाईँलाई छैठौँ भावमा प्राप्त भएको कारणले गर्दा ठुला लाग्ने छैनन्, मौसमी अनुसारका केही समस्याहरूले सताउन सक्नेछन्। नसा सम्बन्धी, घोडा सम्बन्धी यी कुराहरू हजुरलाई चाहिँ अलिक दुख्ने, पिडाउने यस्ता कुराहरू हुन सक्छन्। विशेष खानपानमा हजुरले आफ्नो स्वास्थ्यलाई हेरेर अगाडि बढ्दा राम्रो हुनेछ, धेरै चिन्ता मान्न पर्ने विषय छैनन्, राम्रै देखिएको छ। अब कुराकानी गरौँ यस वर्ष हजुरको धनको क्षेत्र, आर्थिक क्षेत्र हजुरका लागि कस्तो रहेको छ त भन्दा हजुरको वैशाख 31 गतेसम्म नवम भावमा बृहस्पति ग्रह बसेर राम्रै गर्नुभएको छ। धार्मिक क्षेत्रहरूमा धर्म कर्म आदि तीर्थयात्रामा मन गएर यता थोरै धेरै खर्च पनि हुन सक्ला, तर पनि बृहस्पति ग्रह जब वैशाख 31 गतेबाट दशम भावमा प्रवेश गर्नुहुनेछ, उहाँको पञ्चम दृष्टि धनभावलाई जानेछ, हैन, डुबेका धनहरू प्राप्त हुन सक्ने, हैन नयाँ नयाँ आय आर्जनका क्षेत्रहरू उजागर भएर आउने, तपाईको बोली वचन बिक्ने, हैन इष्टमित्र बन्धुबान्धवमा पनि एउटा सौहार्दताको वातावरणबाट चाहिँ सरसहयोगहरू प्राप्त हुने, सरसापटीहरू प्राप्त हुने, डुबेका धनहरू प्राप्त हुने। त्यसै गरी आएर छैठौँ भावमा राहु बस्नुभएको छ। रोग ऋण शत्रुबाट बाहिर निस्कन सक्ने, जित्न सकिने त्यस किसिमको वातावरण हजुरलाई यस वर्ष बनाएको छ। धेरै सकारात्मक पक्षहरू पनि रहेका छन् र सप्तम दृष्टि बृहस्पतिको चतुर्थ भावमा पर्नेछ, जसले गर्दा हजुरलाई घर, गाडी, मकान, हैन श्री सम्पत्ति जोड्नका लागि मातृपक्षबाट सुखद पक्षहरू प्राप्त हुन सक्ने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। धेरै राम्राहरू पक्ष छन्, तर पनि शनिको दशौं दृष्टि पञ्चम भावमा परेको कारणले गर्दा सन्तान पक्षको बाट अलिकति खर्चमा वृद्धि हुन सक्ने त्यस किसिमको योग बनाएको छ। ठुला कारोबार व्यवसाय गर्दाखेरि अवरोधहरू आउने त्यस किसिमको वातावरण हुन सक्छ। सावधानसँगै उत्साहका साथ अगाडि बढ्नुपर्ने धन तथा आर्थिक क्षेत्र हजुरका लागि देखिन गएको छ। यसै गरी आएर व्यापारको क्षेत्र हजुरका लागि कस्तो रहेको छ? व्यापार व्यवसायको भन्दाखेरि हजुरले पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने विशेष सावधान रहनुहोला। हजुरको आफ्नो विद्या बुद्धि विवेकको प्रयोग गर्नुहोला। विदेशबाट कारोबार गर्दै हुनुहुन्छ भने विशेष सावधान रहेर हैन आयातका क्षेत्रहरूमा भन्दा आफ्नै घरका लोकल चिजहरूबाट कारोबार गर्नु, व्यवहार गर्नु हजुरका लागि राम्रो देखिन गएको छ। व्यापारिक क्षेत्रहरूमा हजुरले चाहिँ सरसहयोग प्राप्ति गर्ने भन्दा पनि इष्टमित्र बन्धुबान्धवबाट विशेष सहयोग सल्लाह लिनु हजुरका लागि राम्रो हुन गएको छ। व्यापारिक क्षेत्रबाट यस वर्ष हजुरलाई चाहिँ लगभग 70% राम्रो हुन सक्ने सम्भावना देखिएको छ। योजनाहरूले काम गर्नेछन्। नयाँ नयाँ चाहिँ योजनाहरू कायम गरेर ब्रान्चहरू ओपन गर्न सकिने, आफ्नो व्यक्तिगत कुण्डलीमा शनिको अवस्थितिलाई हेरेर र शनिको शान्ति गरेर हजुर अगाडि बढ्दा अझै विशेष हजुरलाई लाभ प्राप्त हुन सक्ने त्यस किसिमको योग बन्न गएको छ। समग्रमा हजुरलाई व्यापारिक क्षेत्र यस वर्ष उल्लेखनीय राम्रो हुन सक्ने सम्भावना देखिएको छ। अब यसै गरी हजुरहरूका लागि यस वर्ष विद्याको क्षेत्र कस्तो रहेको छ त भन्दा विद्याको क्षेत्रको कुरा गर्दाखेरि हजुरका लागि असाध्यै राम्रा पक्षहरू यस वर्ष देखिन गएका छन्। विद्या बुद्धि विवेकको क्षेत्रमा विशेष सफलताहरू प्राप्त गर्न सकिने यस किसिमको अवस्था हामीलाई प्राप्त भएको छ। तर पनि आलस्यतामा वृद्धि हुन सक्नेछ। सोचे जतिको नतिजा चाहिँ यस वर्ष दशौं दृष्टि शनिको पञ्चम भावमा पर्न गएको कारणले गर्दा हैन विद्या बुद्धि विवेकको क्षेत्रमा त्यसो धेरै उल्लेखनीय प्रगति नभए पनि सन्तोषजनक प्रगति हजुरलाई यस वर्ष प्राप्ति हुन जानेछन्। तपाईले शिक्षा क्षेत्रलाई कार्य बनाएर विदेश जान चाहनुहुन्छ भने पनि विशेष सफलता, पूर्वीय देशहरूमा जानु विशेष सफलता हजुरलाई प्राप्त हुन सक्नेछन्। असार, साउन, मङ्सिर र फागुन महिनामा विशेष सफलताहरू प्राप्त गर्न सकिने त्यस किसिमको वातावरण यस वर्ष बनाएको छ। शिक्षक वर्गहरू हुनुहुन्छ भने, जागिर खान चाहनुहुन्छ, लोकसेवा लड्न चाहनुहुन्छ भने विशेष प्रयास गर्नुहोला। यस वर्ष विशेष सफलताहरू प्राप्त गर्न सकिने, राम्रो नतिजाहरू प्राप्त गर्न सकिने अवस्था हुँदाहुँदै पनि आलस्यताले, विलम्बताले, छिटो रिजल्ट प्राप्त नहुनाले नैराश्यता, विभिन्न मानसिक तनावको पनि सामना गर्नुपर्ने हुन सक्छ। विशेष सावधान रहेर अगाडि बढ्नुहोला। यसै गरी आएर हजुरका लागि यस वर्ष विदेशको यात्रा कस्तो रहेको छ भन्दा शिक्षा क्षेत्रमा हजुर विदेश जान चाहनुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सकिने, अध्ययन अध्यापनका लागि विदेश जान चाहनेहरूका लागि विशेष सफलता प्राप्ति हुने, तर कार्य गर्नका लागि जाँदै हुनुहुन्छ भने विदेशमा भन्दा स्वदेशमा हजुरलाई विशेष सफलताहरू प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रमा जाँदै हुनुहुन्छ भने अलिकति सावधान भएर हजुरले चाहिँ पैसाहरू बुझाउनुहोला। त्यसै गरी आएर हजुरले चाहिँ हैन कार्यमा ढिलाइ हुन सक्ने, सोचेको बेलामा चाहिँ भिजा प्राप्त गर्न नसकिने त्यस किसिमका अवरोधहरू पनि यस वर्ष हजुरले सामना गर्नुपर्ने हुन्छ। द्वादश भावमा बसेको केतुले चाहिँ हैन यस्तै रहेछ जिन्दगी, हैन वैराग्य आउने, अलिकति कसो कसो निराशाहरू छाउने विदेश जानुभयो भने हैन प्रारम्भिक चरणमा अलिकति हजुरलाई चाहिँ कठिनताको र चाहिँ अभावको सामना गर्नुपर्ने हुनसक्छ। विशेष ख्याल गरेर हजुरहरू अगाडि बढ्दाखेरि राम्रो देखिएको छ। शनि ग्रहको शान्ति गरेर हजुर चाहिँ विदेशका लागि ट्राई गर्नुभयो, प्रयास गर्नुभयो भने विशेष सफलता हजुरलाई प्राप्ति हुनेछ। र यस वर्ष विदेशको कुरा गर्दा धार्मिक यात्राहरू गर्न सकिने, इष्टमित्रता भेटिने यस किसिमको वातावरण हजुरलाई हुनेछ। तीर्थयात्रा आदिको सम्भावना बरु विदेश यात्राको सम्बन्धमा गराएको छ, यस्तो देखिएको छ। यसै गरी आएर रोजगारको क्षेत्र हजुरका लागि यस वर्ष कस्तो रहेको छ भन्दा रोजगारका क्षेत्रमा कुरा गर्दाखेरि यस वर्ष नवम भावबाट बृहस्पति दशम भावमा प्रवेश गर्ने, यस कारण त भाग्य सँगसँगै हजुरलाई कर्मले पनि साथ दिने, कार्यक्षेत्रमा शिव गला कला देखाउन सकिने, राहुले शत्रु वैरीमाथि विजय प्राप्त गर्न सकिने, हजुरको पदोन्नतिको प्रबल सम्भावना बनाएको छ। तर पनि हजुरको स्वास्थ्यका कारणले, व्यक्तिगत आलस्यताका कारणले गर्दा कहीँ असफलता पनि प्राप्ति हुन सक्छन्। त्यस कारणले गर्दा आलस्यताको त्याग गरेर विद्या बुद्धि विवेकको प्रयोग गरेर मान्यजनहरूको, विशेषज्ञहरूको, आफूभन्दा सिनियर हैन पर्सनको हजुरले चाहिँ सल्लाह लिएर अगाडि बढ्दा विशेष सफलताहरू प्राप्त गर्न सकिने, धनमान प्रतिष्ठा इज्जतमा वृद्धि गर्न सकिने, राम्रो ठाउँमा हजुरको सरुवा हुन सक्ने त्यस किसिमको प्रबल सम्भावना पनि बनाएको छ। बोल्दाखेरि हजुरले अलिकति विचार पुर्याउनु भयो भने अझै सुन्दर हुन जाने व्यक्तित्व हजुरको हुन जानेछ। यस किसिमको अवस्था छ। यसै गरी आएर हजुरहरूका लागि यस वर्ष घर परिवार प्रेम सम्बन्ध कस्तो छ भन्दा प्रेम सम्बन्धको कुरा गर्दाखेरि हजुरलाई चाहिँ यस वर्ष विवाहमा बाँधिन सकिने, सन्तान प्राप्तिको, वंशवृद्धिको प्रबल सम्भावना देखिन गएको छ हैन। प्रेम सम्बन्ध आदिमा वृद्धि हुनेछ, तर पनि घरबाट केही पर बसिराख्न सक्ने अवस्था, घर परिवारलाई समय दिन नसकिने हैन, आफ्नो भावना व्यक्त गर्न नसकिने त्यस किसिमको वातावरण हुनसक्छ। त्यस कारणले गर्दा हैन तपाईँको प्रेमीको कन्या राशि हो, तपाईँको आफ्नो कन्या राशि हो भने पनि अलिकति उहाँले चाहेर पनि समय दिन नसक्ने, तपाईँले चाहिँ हजुरलाई माया देखाउन नसक्ने त्यो अवस्था हो, नत्र पनि असाध्यै प्रेम सद्भावना रहेको छ। वैशाख महिनामा अझै त्यस्तो विशेष परिस्थितिहरू उहाँलाई प्राप्त हुनेछन्। त्यस कारणले गर्दाखेरि हजुरका लागि असाध्यै राम्रो पक्ष परिवारमा धार्मिक कार्यक्रमहरूमा यस्ता योगहरू पनि बन्न गएका छन्। सन्तानको शिक्षा स्वास्थ्य आदिमा पनि वृद्धि भए तापनि हैन उनीहरूको स्वास्थ्यमा पनि, उनीहरूको पढाइका खर्चमा, ठुला व्यवसायहरूमा विशेष खर्चका वातावरणहरू पनि वृद्धि हुन सक्नेछन्। हजुरलाई चाहिँ मातृपितृपक्षबाट पनि विशेष सहयोगहरू प्राप्ति हुनेछन्। आमा बाबुले पनि साथ सपोर्ट दिनुहुनेछ। यस किसिमको चाहिँ हजुरका लागि वातावरण बनेको छ। तर पनि प्रेमीका बीचमा शनिको दशौं दृष्टि पर्न गएको कारणले गर्दा सामान्य कुरा पनि खटपट हुन सक्ने हैन, यस किसिमको वातावरणहरू हुन सक्छ। तर पनि हजुरको प्रेमले विशेष यस वर्ष सफलता प्राप्त गर्न सक्ने प्रबल सम्भावना हुन गएको छ। हजुरका लागि राम्रो रहेको छ। अब राजनीतिक क्षेत्र कुरा गर्दा सप्तम भावमा शनि ग्रह बस्नु भएको छ। ढिलो यात्रा तथा फजुल यात्राहरू बनाउन सक्छन् नेतृत्वमा रहनुभएका व्यक्तिहरूले। जनता जनार्दनको सहयोगसँगै अलिकति हजुरले आफ्नो दुई नम्बरी कहीँ गर्नुहुन्छ भने है त्यस्तो नगर्नु होला हैन। कन्या राशिका मानिसहरूमा लोयल हुने बानी असाध्यै हुन्छ। यस्तो गर्नुहुन्छ भने विशेष ख्याल गर्नुहोला हैन। शनिले डुबाउन सक्ने त्यस किसिमको यात्रा पनि बनाएको छ। राहुले साथ दिएका छन्। योजनाहरूले तपाईँका हैन कार्ययोजनाहरूले विशेष सफलता प्राप्ति गर्ने, जनताहरूले रुचाइदिने, विशेष गरेर तपाईँका कुराहरू बुद्धिजीवी वर्गहरूले, ज्ञानी वर्गहरूले, मान्यजनहरूले बुझिदिने त्यस किसिमको वातावरण हुन्छ। तर आम व्यक्तिमा कहिलेकाहीँ भ्रम पनि हजुरको सिर्जना गरिदिने वातावरणहरू हुन सक्छन्। शत्रु वैरी वृद्धि भए तापनि अन्ततगत हजुरको विजय हुने, नेतृत्वदायी क्षमतामा रहनुभएका अध्यक्ष के हुनुहुन्छ भने जित्न सकिने हैन, यस किसिमको वातावरण हजुरलाई यस वर्ष प्राप्ति हुनेछन्। नेतृत्वमा कोही जान चाहनुहुन्छ, राजनीतिक क्षेत्रमा जान चाहनुहुन्छ भने विशेष सफलता हजुरले यस वर्ष प्राप्ति गर्न सक्ने प्रबल सम्भावना देखिन गएको छ। र हजुरलाई यस वर्ष सेयर कारोबार आदि चिट्ठाहरूबाट कस्तो छ त भन्दा विशेष लाभदायक अवस्था रहेको छ। बिहिबारको दिन पारेर हैन, त्यसै गरी आएर तपाईँले बुधबारका दिनहरू पारेर यस्ता कार्यहरू गर्नुभयो भने हजुरका लागि शुक्रबारका दिनहरू पारेर गर्नुभयो भने विशेष कारोबारहरू प्राप्त गर्न सकिने अवस्था छ। तर पनि हजुरले चाहिँ ठुला लगानीहरू गर्दा विशेष ख्याल गरेर आफ्नो जन्मकुण्डलीहरू हेराएर अगाडि बढ्नु र हजुरका लागि राम्रो हुन जानेछ। मध्यम खालको हजुरलाई यस वर्ष लाभको अवसर प्राप्त हुन सक्ने सम्भावना देखिन गएको छ। यस्तो हजुरको यस वर्षको अवस्था रहेको छ। अब हजुरहरूले शनि ग्रहको विशेष शान्ति गरेर अगाडि बढ्दा हजुरलाई राम्रो हुन्छ। केतुको शान्ति गर्दा राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः, ओम केम केतवे नमः, यो दुई मन्त्रहरूलाई बिहानको समयमा नुहाइधुवाइ गरेर विशेष शनिबारका दिनमा हजुरले जप गर्नुहोस्, विशेष लाभ हुन्छ हैन। हजुरले चाहिँ भगवान शिवजीको नाममा एउटा पूजा लगाउनुहोस्, भगवती दुर्गाका नाममा एउटा पूजा लगाउनुहोस्। जान सकिन्छ, सम्भव हुन्छ भने भैरवस्थानको दर्शन गर्न जानुहोस्, यसले पनि हजुरलाई धेरै राम्रो हुन्छ। त्यसै गरी आएर गुरुजनहरू मान्यजनहरूको सान्निध्यमा उहाँहरूको चाहिँ कुराहरू लिएर आफूभन्दा सिनियर पर्सनको आज्ञाकारी भएर अगाडि बढ्दा अझै बृहस्पतिको हजुरलाई विशेष कृपा हुन्छ। र शनिबारको दिनमा पिपलमा जल चढाउने हजुरले प्रयास गर्नुहोस्। शनिबारको दिनमा भोजनमा, मङ्गलबारको दिनमा भोजनमा शुद्धि राख्ने हजुरले प्रयास गर्नुहोस्, यसले पनि हजुरलाई राम्रो हुन्छ। र शनिबारको दिन पारेर हजुरले चाहिँ शनि ग्रहको अनुकूलताका लागि भनेर हजुरले शनि सम्बन्धी दानहरू, फलाम, तेल, नुन, मांस हैन, यस्ता चिजहरू जान्नुभएकै छ, ती चिजहरू दान गरिदिने कर्म गर्नाले पनि असाध्यै राम्रो हुन्छ। वर्षमा आफ्नो नाममा एउटा सानो भए पनि पूजा, सत्यनारायणको पूजा हैन, चण्डी पाठ, त्यसै गरी आएर तपाईँले चाहिँ रुद्री आफ्नो नाममा एकजना ब्राह्मण राखेर यसै पनि गर्दाखेरि परिवारलाई सबैलाई राम्रो हुने गर्दछ। यो प्रयास हजुरहरूले गर्नुहोला, यसले हजुरलाई अवश्यमेव शान्तिको प्राप्ति हुनेछ। यो गरेर अगाडि बढ्नु। ज्योतिषीय प्रत्यक्ष परामर्शका लागि मेरा मित्र श्रीधर गैरे पशुपतिनाथ क्षेत्रमा अवस्थित हुनुहुन्छ, ज्योतिषाचार्यजी हुनुहुन्छ। उहाँलाई तपाईँले गएर भेटेर इच्छा भएमा आफूले प्रत्यक्ष रूपमा भेटेर वा फोनका माध्यमबाट जिज्ञासाहरू राख्न सक्नुहुनेछ, ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ भन्दै मैले चाहिँ प्रत्यक्ष रूपमा ज्योतिषीय सेवा दिन नसकेकोमा म क्षमा चाहन्छु। भोलि हामी तपाईँलाई सातौं राशिफल तुला राशिफल लिएर उपस्थित हुनेछौँ भन्दै सम्पूर्ण राशिफलहरू राख्दै आएका छौँ हैन। नहेरेकाले जनले हेरेर अगाडि बढ्नुहोला। आफ्ना इष्टमित्र बन्धुबान्धवका बिचमा चाहिँ सेयर गरेर हामीलाई हौसला प्रदान गर्नुहोला भन्दै मैले बताएका सम्पूर्ण शुभ फलहरू हजुरलाई प्राप्त हुन्, अशुभ फलहरू भगवानले हजुरलाई हटाइदिनुहोस्, रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा यो नववर्ष विक्रम सम्वत 2082 साल हजुरका लागि मङ्गलमय रहोस् भगवानसँग यही प्रार्थनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।